नमस्ते सबैलाई, लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले नेपालको भुगोल सम्बन्धी 110 वटा महत्त्वपूर्ण जीके प्रश्न उत्तर सहित लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ है त आजको नेपालको भुगोल। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति छ? नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। त्यसरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। त्यसरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ। क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ? यसको उत्तर रहेको छ 145 किलोमिटर न्यूनतम चौडाइ रहेको छ नेपालको। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ? यसको उत्तर रहेको छ 241 किलोमिटर। उत्तर दक्षिण चौडाइ अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ। त्यसरी क्वेसन नम्बर 6 मा जाउँ हामी। क्वेसन नम्बर 6 मा रहेको छ, नेपाल समुद्रबाट कति टाढा छ भनेको छ। यसको सही उत्तर रहेको छ 1127 किलोमिटर टाढा रहेको छ समुद्रबाट। त्यसरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपाल कुन अक्षांशमा पर्छ? यसको सही उत्तर रहेको छ उत्तरी अक्षांशमा पर्छ नेपाल। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपाल कुन देशान्तरमा पर्छ? साथीहरू यसको सही उत्तर रहेको छ पूर्वी देशान्तरमा पर्छ। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, नेपालको अक्षांश कति छ? साथीहरू यसको सही उत्तर रहेको छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश रहेको छ। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको देशान्तर कति छ? नेपालको देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा रहेको छ। त्यसरी क्वेसन नम्बर 11 मा रहेको छ, नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ? साथीहरू नेपालले 0.03% विश्वको क्षेत्रफल ओगटेको छ। नेपालले एसियाको कति क्षेत्रफल ओगटेको छ भनेको छ क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा नेपालले 0.3% एसियाको क्षेत्रफल ओगटेको छ। त्यसरी क्वेसन नम्बर 13 मा जाँदैछौँ हामी। क्वेसन नम्बर 13 मा रहेको छ, नेपालले दक्षिण एसियाको कति क्षेत्रफल ओगटेको छ? साथीहरू यसको सही उत्तर रहेको छ 2.73% दक्षिण एसियाको क्षेत्रफल ओगटेको छ। त्यसरी क्वेसन नम्बर 14 मा रहेको छ, नेपालको पूर्वी बिन्दु कहाँ पर्छ भनेको छ। साथीहरू यसको सही उत्तर रहेको छ ओलाङसुङगोला ताप्लेजुङमा पर्छ पूर्वी बिन्दु। त्यसरी क्वेसन नम्बर 15 मा रहेको छ, नेपालको पश्चिमी बिन्दु कहाँ पर्छ? नेपालको पश्चिमी बिन्दु दोधारा चाँदनी कञ्चनपुरमा पर्छ। त्यसैगरी नेपालको उत्तरी बिन्दु कहाँ पर्छ भनेको छ। नेपालको उत्तरी बिन्दु रहेको छ चाङ्ला भन्ज्याङ हुम्लामा पर्दछ। त्यसरी क्वेसन नम्बर 17 मा रहेको छ, नेपालको दक्षिणी बिन्दु कहाँ पर्छ? साथीहरू यसको सही उत्तर रहेको छ लोधावरी झापामा पर्छ नेपालको दक्षिणी बिन्दु। त्यसरी क्वेसन नम्बर 18 मा रहेको छ, नेपाल रसियाभन्दा कति सानो छ भनेको छ। नेपाल रसियाभन्दा 157 गुणा सानो रहेको छ। त्यसरी क्वेसन नम्बर 19 मा रहेको छ, नेपाल चीनभन्दा कति सानो छ? नेपाल चीनभन्दा 65 गुणा सानो रहेको छ। नेपाल भारतभन्दा कति सानो छ भनेको छ। नेपाल भारतभन्दा 22 गुणा सानो रहेको छ। त्यसरी क्वेसन नम्बर 21 मा छ, नेपाल पृथ्वीको कुन गोलार्धमा छ? साथीहरू नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। त्यसरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपाल कस्तो राष्ट्र हो भनेको छ। Buffer state, Nepal buffer state राष्ट्र हो हैन। त्यसरी क्वेसन नम्बर 23 मा रहेको छ, नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन् भनेको छ। पहिलो रहेको छ भारत, दोस्रो चीन रहेको छ, तेस्रो बङ्गलादेश रहेको छ, त्यसपछि चौथो भुटान रहेको छ है।
त्यसरी क्वेसन नम्बर 24 मा रहेको छ, नेपालबाट बङ्गलादेशको दूरी कति टाढा छ भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ 27 किलोमिटर टाढा रहेको छ। त्यसरी क्वेसन नम्बर 25 मा छौँ हामी। 25 मा नेपालबाट भुटानको दूरी कति टाढा छ भनेको छ। नेपालबाट भुटानको दूरी जम्मा 32 किलोमिटर टाढा रहेको छ। क्वेसन नम्बर 26 मा रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी क्रमशः कुन कुन हुन् भनेको छ। पहिलो रहेको छ थिम्पू, 400 किलोमिटर रहेको छ। त्यसरी दोस्रो ढाका 620 किलोमिटर रहेको छ। त्यसैगरी तेस्रो नयाँ दिल्ली 790 किलोमिटर रहेको छ। त्यसैगरी चौथो इस्लामाबाद 1380 किलोमिटर रहेको छ। त्यसैगरी पाँचौँमा रहेको छ काबुल 1710 किलोमिटर रहेको छ। अनि त्यसपछि कोलम्बो रहेको छ 2320 किलोमिटर। त्यसपछि मालदिप्सको राजधानी माले रहेको छ 2760 किलोमिटर रहेको छ। त्यसरी क्वेसन नम्बर 27 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ बङ्गालको खाडी, 700 माइल टाढा रहेको छ बङ्गालको खाडी। त्यसरी क्वेसन नम्बर 34 मा रहेको छ, नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ भनेको छ। चीनको एउटा प्रदेशसँग जोडिएको छ, तिब्बत प्रदेशसँग। त्यसरी क्वेसन नम्बर 35 मा रहेको छ, नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कति छिटो छ भनेको छ। 5 घन्टा 45 मिनट 46 सेकेन्ड छिटो रहेको छ। त्यसरी क्वेसन नम्बर 36 मा रहेको छ, नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रमसम्म 2042 साल वैशाख 1 गते निर्धारण गरिएको थियो। त्यसरी क्वेसन नम्बर 37 मा रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? साथीहरू, यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। त्यसरी क्वेसन नम्बर 38 मा छ, गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? साथीहरू, यसको सही उत्तर छ पाथीभरा। त्यसरी क्वेसन नम्बर 39 मा रहेको छ, गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 7134 मिटर उचाइमा रहेको छ। त्यसरी क्वेसन नम्बर 40 मा रहेको छ, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? साथीहरू, यसको सही उत्तर रहेको छ रोलवालिङ हिम श्रृङ्खलामा अन्तर्गत पर्दछ गौरीशङ्कर हिमाल। त्यसरी हामी जाँदैछौँ क्वेसन नम्बर 41 मा। क्वेसन नम्बर 41 मा रहेको छ, गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ? साथीहरू, गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्दछ। त्यसरी क्वेसन नम्बर 42 मा रहेको छ, चीनलाई मात्र छुने प्रदेश कतिवटा छन्? साथीहरू, एउटा मात्र छ, कर्णाली प्रदेशले मात्र चीनलाई छुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 43 मा रहेको छ, चीनलाई छुने प्रदेश कतिवटा छन् भनेको छ। 5वटा छन्, मतलब चीन र भारत दुइटैलाई छुने हुन सक्छन् हैन, 5वटा छन् हैन। चीनलाई छुने प्रदेश कतिवटा छन् भनेको छ, 5वटा छन्। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। 5वटा प्रदेशले चीनलाई छुने गर्दछ। चीनलाई मात्र एउटा प्रदेशले छुने भयो, 5वटा प्रदेशले चाहिँ चीनलाई पनि छुने भयो है। त्यसरी क्वेसन नम्बर 44 मा रहेको छ, चीनलाई नछुने प्रदेश कतिवटा छन्? दुईवटा मात्र छन्, 2 नम्बर प्रदेश र लुम्बिनी प्रदेश रहेको छ। त्यसरी क्वेसन नम्बर 45 मा रहेको छ, भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? साथीहरू, दुईवटा प्रदेश रहेका छन् भारतलाई मात्र छुने, 2 नम्बर प्रदेश र लुम्बिनी प्रदेश रहेका छन्। क्वेसन नम्बर 46 मा रहेको छ, भारतलाई छुने प्रदेश कतिवटा छन्? भारतलाई छुने प्रदेश 6वटा रहेका छन्। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। भारतलाई नछुने प्रदेश कतिवटा छन्? एउटा मात्र रहेको छ, कर्णाली प्रदेश। त्यसरी क्वेसन नम्बर 48 मा रहेको छ, चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा छन्? 4वटा छन्। प्रदेश नम्बर 1, प्रदेश नम्बर 3, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, जम्मा 4वटा रहेका छन्। क्वेसन नम्बर 49 मा रहेको छ, चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? 13वटा जिल्ला रहेका छन् चीनलाई मात्र छुने। त्यसरी क्वेसन नम्बर 50 मा रहेको छ, चीनलाई छुने जिल्ला कतिवटा छन् भनेको छ, 15वटा।
चीनलाई मात्र छुने 13वटा भए, चीनलाई छुने 15वटा भए है। त्यसरी क्वेसन नम्बर 51मा रहेको छ, चीनलाई नछुने जिल्ला कतिवटा रहेका छन्? 62वटा जिल्ला रहेका छन्। भारतलाई मात्र छुने जिल्ला कतिवटा छन्? क्वेसन नम्बर 52मा रहेको छ, 25वटा जिल्लाले भारतलाई मात्र छुने गर्दछ। त्यसरी क्वेसन नम्बर 53मा रहेको छ, भारतलाई छुने जिल्ला कतिवटा छन्? 27वटा रहेका छन्। त्यसरी क्वेसन नम्बर 54मा रहेको छ, भारतलाई नछुने जिल्ला कतिवटा छन्? जम्मा 50वटा जिल्ला रहेका छन् भारतलाई नछुने। त्यसरी क्वेसन नम्बर 55मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? जम्मा 40वटा जिल्ला रहेका छन् चीन र भारत दुईटैलाई छुने जिल्लाहरू। त्यसरी क्वेसन नम्बर 56मा रहेको छ, चीन र भारत दुवै देशलाई नछुने जिल्ला कतिवटा रहेका छन्? 37वटा जिल्लाले चाहिँ चीन र भारत दुईटैलाई छोएको छैन। त्यसै गरी क्वेसन नम्बर 57मा जाँदैछौँ हामी। नेपाललाई धरातलीय विभाजनको आधारमा कति भागमा बाँडिएको छ? साथीहरू 3 भागमा बाँडिएको छ, तराई प्रदेश, पहाडी प्रदेश र हिमाली प्रदेश। क्वेसन नम्बर 58मा रहेको छ, तराई प्रदेश कति उचाइमा रहेको छ? साथीहरू यसको सही उत्तर रहेको छ 58 मिटरदेखि 610 मिटरसम्मको उचाइलाई तराई प्रदेशमा विभाजन गरिएको छ भने क्वेसन नम्बर 59मा रहेको छ, पहाडी प्रदेश कति उचाइमा रहेको छ? पहाडी प्रदेश 610 मिटरदेखि 3300 मिटर उचाइसम्म रहेको छ। त्यसरी क्वेसन नम्बर 60मा रहेको छ, हिमाली प्रदेश कति उचाइमा रहेको छ? हिमाली प्रदेश 3300 मिटरदेखि 8848.86 मिटरसम्म हिमाली प्रदेश मानिन्छ। त्यसरी क्वेसन नम्बर 61मा रहेको छ, तराई प्रदेशको क्षेत्रफल कति छ? साथीहरू तराई प्रदेशको क्षेत्रफल 17% रहेको छ। त्यसरी क्वेसन नम्बर 61मा रहेको छ, पहाडी प्रदेशको क्षेत्रफल कति रहेको छ? पहाडी प्रदेशको क्षेत्रफल 62% रहेको छ। त्यसरी क्वेसन नम्बर 62मा जाँदैछौँ हामी, हिमाली प्रदेशको क्षेत्रफल कति छ? यसको सही उत्तर रहेको छ 21% हिमाली प्रदेशले ओगटेको छ। त्यसरी क्वेसन नम्बर 63मा छ, तराईको सबैभन्दा ठुलो जिल्ला कुन हो? साथीहरू यसको सही उत्तर हो तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली रहेको छ। त्यसरी पहाडको सबैभन्दा ठुलो जिल्ला कुन हो? पहाडको सबैभन्दा ठुलो जिल्ला सिन्धुली रहेको छ। त्यसरी क्वेसन नम्बर 65मा रहेको छ, हिमालको सबैभन्दा ठुलो जिल्ला कुन हो? हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ। नेपालभरिकै सबैभन्दा ठुलो जिल्ला पनि डोल्पा नै रहेको छ। त्यसरी क्वेसन नम्बर 66मा रहेको छ, तराईको सबैभन्दा सानो जिल्ला कुन हो? साथीहरू यसको सही उत्तर रहेको छ तराईको सबैभन्दा सानो जिल्ला महोत्तरी हो। त्यसरी क्वेसन नम्बर 67मा रहेको छ, पहाडको सबैभन्दा सानो जिल्ला कुन हो? पहाडको सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। त्यसरी क्वेसन नम्बर 68मा रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? नेपालको सबैभन्दा सानो जिल्ला हिमालको सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला त भक्तपुर हो हैन। त्यसरी क्वेसन नम्बर 69मा रहेको छ, तराई प्रदेशको मुख्य पेसा के हो? तराई प्रदेशको मुख्य पेसा कृषि रहेको छ। त्यसरी क्वेसन नम्बर 77मा रहेको छ, चुरेले नेपालको कति प्रतिशत क्षेत्र ओगटेको छ? साथीहरू यसको सही उत्तर रहेको छ 12.7%। त्यसरी क्वेसन नम्बर 18मा रहेको छ, चुरेको सबैभन्दा अग्लो टाकुरा कुन हो? साथीहरू यसको सही उत्तर रहेको छ गार्बा। त्यसरी क्वेसन नम्बर 69मा रहेको छ, गार्बा कति मिटर उचाइमा रहेको छ? साथीहरू यसको सही उत्तर रहेको छ 1872 मिटर उचाइमा रहेको छ। त्यसरी क्वेसन नम्बर 80मा रहेको छ, गार्बा कुन जिल्लामा पर्छ? साथीहरू यसको सही उत्तर रहेको छ कैलाली। त्यसरी क्वेसन नम्बर 81मा रहेको छ, चुरेको उपनाम के हो? साथीहरू यसको सही उत्तर रहेको छ शिवालिङ श्रेणी। त्यसरी क्वेसन नम्बर 82मा रहेको छ, महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? साथीहरू यसको सही उत्तर रहेको छ 25.8%। क्वेसन नम्बर 83मा रहेको छ, महाभारतको सबैभन्दा अग्लो टाकुरा कुन हो? साथीहरू यसको सही उत्तर रहेको छ सैलुङ। त्यसरी क्वेसन नम्बर 84मा रहेको छ, सैलुङ कुन जिल्लामा पर्छ? सैलुङ दोलखा जिल्लामा पर्दछ। त्यसरी क्वेसन नम्बर 85मा रहेको छ, महाभारतको उपनाम के हो?
साथीहरू, यसको सही उत्तर रहेको छ नेपालको हावाखोरी। त्यसरी क्वेसन नम्बर 86मा रहेको छ, भिर्ती मधेसले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 8.5%। त्यसरी क्वेसन नम्बर 87मा रहेको छ, भिर्ती मधेसमा कति जिल्ला पर्छन्? साथीहरू, यसको सही उत्तर रहेको छ 7वटा। त्यसरी क्वेसन नम्बर 88मा रहेको छ, भिर्ती मधेसमा कुन कुन जिल्ला पर्छन्? साथीहरू, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, नवलपरासी पूर्व, दाङ, सुर्खेत। त्यसै गरी क्वेसन नम्बर 89मा रहेको छ, भिर्ती मधेसको सबैभन्दा पूर्वमा रहेको जिल्ला कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ उदयपुर। त्यसरी क्वेसन नम्बर 90मा रहेको छ, भिर्ती मधेसको सबैभन्दा पश्चिममा रहेको जिल्ला कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ सुर्खेत। नेपाल क्वेसन नम्बर 91मा रहेको छ, नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन्? जम्मा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। त्यसरी क्वेसन नम्बर 92मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ खुम्बु हिम श्रृङ्खला। क्वेसन नम्बर 93मा रहेको छ, नेपालमा आरोहण खुल्ला गरिएका हिमाल कतिवटा छन्? 415वटा रहेका छन्। त्यसरी क्वेसन नम्बर 94मा रहेको छ, नेपालमा आरोहणका खुल्ला गरिएको पहिलो हिमाल कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ अन्नपूर्ण हिमाल पहिलो खुला गरिएको थियो। त्यसरी क्वेसन नम्बर 95मा रहेको छ, अन्नपूर्ण हिमाल आरोहणका लागि कहिले खुल्ला गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 1949मा। त्यसरी क्वेसन नम्बर 96मा रहेको छ, अन्नपूर्ण हिमाल आरोहण गर्ने पहिलो दल कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ फ्रेन्च दल। क्वेसन नम्बर 97मा रहेको छ, फ्रेन्च दलले अन्नपूर्ण हिमालको आरोहण कहिले गर्यो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 1950। त्यसै गरी क्वेसन नम्बर 98मा रहेको छ, विश्वको अग्लो चुचुरा कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ सगरमाथा। सगरमाथा रहेको छ। क्वेसन नम्बर 99मा रहेको छ, सगरमाथा कुन देशमा पर्छ? साथीहरू, यसको सही उत्तर रहेको छ नेपालमा। क्वेसन नम्बर 100मा रहेको छ, सगरमाथा कुन प्रदेशमा पर्छ? प्रदेश नम्बर 1मा पर्दछ। त्यसरी क्वेसन नम्बर 101मा रहेको छ, सगरमाथा कुन जिल्लामा पर्छ? साथीहरू, यसको सही उत्तर रहेको छ सोलुखुम्बु। त्यसरी 102मा रहेको छ क्वेसन नम्बर, सगरमाथा कुन गाउँपालिकामा पर्छ? साथीहरू, यसको सही उत्तर रहेको छ खुम्बु पासाङ लामो गाउँपालिका। त्यसरी क्वेसन नम्बर 103मा रहेको छ, सगरमाथाको नामाकरण गर्ने व्यक्ति को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ बाबुराम आचार्य। क्वेसन नम्बर 104मा रहेको छ, बाबुराम आचार्यले कहिले सगरमाथाको नामाकरण गरे? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 1956मा। त्यसरी क्वेसन नम्बर 105मा रहेको छ, सगरमाथालाई तेस्रो ध्रुव भन्ने व्यक्ति को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ माइकल कर्ग। त्यसरी क्वेसन नम्बर 106मा रहेको छ, सगरमाथालाई कहिलेदेखि माउन्ट एभरेस्ट भनेर भन्न थालियो? साथीहरू, यसको सही उत्तर रहेको छ 1865देखि। त्यसरी क्वेसन नम्बर 107मा रहेको छ, सगरमाथाको नाम माउन्ट एभरेस्ट भनेर कसले नामाकरण गरेका हुन् भनेका हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ बेलायती सर्वेयर जर्ज एभरेस्ट। त्यसरी क्वेसन नम्बर 8मा रहेको छ, सगरमाथाको आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ तेन्जिङ नर्गे शेर्पा र सर एडमन्ड हिलारी। त्यसरी क्वेसन नम्बर 9मा रहेको छ, सगरमाथाको आरोहण गर्ने पहिलो व्यक्ति तेन्जिङ नर्गे शेर्पा र सर एडमन्ड हिलारीले कहिले आरोहण गरे? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 1953 मे 29 तारिकका दिन। त्यसरी क्वेसन नम्बर 110 आजको अन्तिम प्रश्न रहेको छ, तेन्जिङ नर्गे शेर्पा र सर एडमन्ड हिलारी कुन देशका नागरिक हुन्? यसको सही उत्तर कमेन्ट गर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।